छोरी झरेर, छोरी, छोरी, छोरी झरेर, तिमी कहाँ छौ? बाहिर आऊ, मलाई गाह्रो भयो। छोरी झरेर।
बाबा, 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 के भयो हजुरलाई? राजकुमार दाई हेर्नु न के भयो बाबालाई। बाबा के भयो हजुरलाई? ल न राजकुमार दाई छिटो आउनु न, बाबालाई के भयो? बाबा,
भाइ साहब के भयो हजुरलाई? भाइ साहब,
बाबा उठ्नु न बाबा।
भाइ साहब, भाइ साहब, नानी के भयो बाबालाई?
खै राजकुमार दाई, म भित्र काम गर्दै थिएँ, एक्कासी छोरी भन्दै बोलाउनु भयो, अनि के भएछ भन्दा हेर्न आएको त बाहिर यस्तो अवस्थामा देखेँ। लौ न दाई, के गर्ने होला अब?
त्यही त भने नानी, एक्कासी के भयो बाबालाई?
केही भएको छैन, खासै त्यस्तो केही भएको छैन।
खै तपाईँको अनुहार हेर्दा पहिलाभन्दा अहिले धेरै परिवर्तन देख्छु।
ल जिम्मेदार, खासै मेरो अनुहारमा के परिवर्तन देख्नु भएर त्यस्तो?
अनुहारमा मात्रै होइन फुलमाया, तिम्रो लवाई खुवाई सबैमा परिवर्तन देख्छु। यो सब कसरी?
होइन, मैले कुरा नबुझेको। मेरो बारेमा यति धेरै चियो चासो तपाईँले किन चाहियो?
त्यस्तो खासै केही होइन, तिमीले यति छिटो समयमा आफूले आफूलाई कसरी परिवर्तन गर्यौ भनेर सोधेकी नि।
होइन जिम्मेदारले, अर्काको बारेमा त्यति धेरै गहिरो सोच्ने राम्रो पनि होइन है।
भइगयो भइगयो, ला अहिले मेरो तरकारी डढ्न लाग्यो होला, म जान्छु है फुलमाया।
अर्काको बारेमा चियो चासो गर्ने कति आइने होला।
बुढा, मैले गल्ती गरेकै हो, हजुर मलाई माफ गर्नुहुन्न? यो संसारमा हजुर बाहेक मेरो को छ र? आफूलाई जन्म दिने बा आमा सबै त्यागेर हजुरसँग अग्नि साँची राखेर आएँ। हो, मैले गल्ती गरेकै हो। हजुरसँग सल्लाह नगरिकन मैले 50,000 दिएँ, त्यति गल्तीको लागि मलाई माफ गरिदिनु हुँदैन र?
ल ल भइगयो, छोडिदेऊ। अबदेखि जे गर्दा पनि मलाई सोधेर मात्रै काम गर्नु, बुझ्यौ? तिमी यति कुरा बुझ कि कुनै पनि घरमा बुढा र बुढी सल्लाह नगरिकन एकतर्फी निर्णय गर्यो भने त्यो घर कहिले पनि शान्ति हुँदैन। कुरा बुझ्यौ? जहिले पनि कलह र रडाको मात्रै मचिन्छ। श्रीमान र श्रीमती भनेको एउटा रथको दुईटा पाङ्रा हुन्। एउटा रथ गुड्नलाई दाहिने पाङ्राको जति भूमिका हुन्छ देब्रे पाङ्राको पनि त्यति नै भूमिका हुनुपर्छ। अनि एउटा घर चलाउनलाई जति मेरो भूमिका हुन्छ त्यति तिम्रो पनि हुनुपर्छ।
हस् बुढा, आज आएर मैले आफैले भोगेर राम्रोसँग बुझेँ। अब म यस्तो गल्ती कहिल्यै गर्दिनँ हजुरसँग नसोधिकन।
जाऊ जाऊ बुढी, कसको फोन आएछ एकचोटि उठाउ त।
हस् बुढा, म गाडी ल्याएर उठाउँछु। हेलो, ए झर्ना नानी बोलेको? एक्कासी लड्नु भयो रे। होइन, के भएर काजी साहबलाई? ए ल ल, म जिम्मेदार साहबलाई भनिदिन्छु।
होइन, कसको फोन रहेछ?
बुढा, काजी त एक्कासी बेहोस भएर ढले रे। झर्ना नानीले भनेको छिट्टै जानु रे काजीको घरमा।
ए छोडिदेऊ, ठिकै भएछ त्यो पापीलाई। पाप धुरीबाट कराउँछ भन्थे, हो रहेछ। दुनियाँलाई शोषण गर्दै हिँड्थ्यो, ठग्दै हिँड्थ्यो, भगवान्ले देखाएछन्।
होइन बुढा, हजुरले यस्तो कुरा गर्नु मिल्दैन। अघि पछि जस्तो भए पनि अहिले यस्तो बेलामा जानुपर्छ। काजी साहब गम्भीर अवस्थामा छन् रे।
ए यत्रो नि जान्न त्यो पापीको आँगनमा टेक्न। त्यसले मलाई जङ्गलमा खुकुरी लिएर लखट्या, मैले अहिलेसम्म बिर्सिया छु र?
होइन बुढा, हजुरले त्यस्तो भन्न मिल्दैन। काजीलाई आपद विपद परेको बेलामा हजुरले हेर्नुपर्छ। एउटै गाउँठाउँमा बसेपछि त्यस्तो भन्न मिल्छ र हजुरले?
ल ल, धेरै बाँकी नहो, के गर्नुपर्छ कसो गर्नुपर्छ सबै कुरा मलाई थाहा छ।
ओहो नमस्ते जिमिदार बा,
नमस्कार। ओहो नानी, अमेरिकाबाट कहिले आयो?
धेरै भएको छैन नि, एक हप्ता मात्र भयो।
ओहो, तिमी त अस्ति भर्खर अमेरिका गएको भन्ने सुनेको थिएँ, किन यति चाँडै फर्किया त?
ल तपाईँलाई थाहा छैन र, अमेरिकामा गैर कानुनी रूपमा बस्ने नेपालीहरूलाई भटाभट आफ्नै देशमा पठाइरहेको छ।
ए हो र नानी, अनि के कारण लिएर छ नि सबैलाई फिर्ता गरेको?
अहिलेको नयाँ सरकारले के नियम लागू गरेको हो केही थाहा छैन, त्यसभित्र म पनि परेँ।
ए छोडिदेऊ नानी, अर्का देशमा गुलामी गर्नुभन्दा आफ्नै देशमा मेहनत गरेर दुई चार पैसा राम्रोसित कमाउन सक्यो भने त्यही नै खुसी होइन र?
त्यो त हो नि काका, देशमा बस्ने स्थिति नै छैन, सरकार पनि डामाडोल छ।
ए छोडिदेऊ नानी यस्ता कुरा। अनि तिमी चाहिँ कता हिँडेकी नि?
कतै होइन जिमिदार बा, एकछिन झर्नाको घरमा नि गएर आउनु छ, अनि चिनी किन्न पनि जानु छ। तपाईँ चाहिँ कता हिँड्नु भएको नि?
म पनि त्यहाँ तलसम्म हो, त्यहाँ अलिकति प्लट मिलान गरेको थिएँ, त्यहाँ मान्छेहरू आउँदैछन्, त्यही भएर जानलाई।
हस् जिमिदार बा, जान्छु।
ए ल, राम्रोसित जाऊ है। बैरीसित प्रतिशोध लिनु भनेको ऊ जस्तै बन्नु हो, तर उसलाई असल व्यवहार गरेर परास्त गर्नु नै साँचो विजय हो। समय यही, स्थान यही र सन्दर्भ उही। एक दिन त्यो काजीले मलाई नराम्रो अपमान गरेको छ, त्यसैले त्यो काजी त्यस्तो भयो भन्दैमा मैले त्यसलाई त्यस्तै व्यवहार गर्नुपर्छ भन्ने छैन। त्यसैले मान्छेले समय, सन्दर्भ र स्थान यी तिनवटा कुराहरूलाई याद गर्नुपर्छ। कुन बेलामा हामीले के बोल्दाखेरि के हुन्छ, कुन बेलामा के गर्दाखेरि के हुन्छ, यस्ता कुरा हामीले याद गरेनौँ भने भोलि हामीले ठुलो धोका पाउँछौँ। त्यसैले त्यो काजी त्यस्तो भयो भन्दैमा आज म यो बाटो होइन यो बाटो जान्छु, काजीलाई एकचोटि भेटेरै आउँछु। बैगुनलाई गुणले मार्नु मेरो कर्तव्य हो।
नमस्कार जिम्मेदार साहब, कता हो हतार हतार गरेर? कतै केही भयो जस्तो छ नि त।
ल तँलाई थाहा छैन काजी बिरामी छ अरे नि, म त त्यहीँ हेर्न जानलाई, त जाने होइन?
होइन, के भयो त्यो काजीलाई?
त्यो त मलाई पनि थाहा छैन। एक्कासी घरमा फोन आयो, उसको छोरीले फोन गरेको कि बा बिरामी हुनुभयो भनेर, अनि जाने होइन? जमिन।
फुलमाया दिदी, हजुरको पसलमा चिनी छ?
हजुर, किराना पसलमा चिनी चियापत्ती नभएर रायो साग र गोलभेडा हुन्छ त?
फुलमाया दिदी यत्तिकै रिसाउनुहुन्छ त। अनि पहिलेको भन्दा तपाईँको लगाइ खुवाइ, बोली वचन सबै परिवर्तन देख्छु त।
होइन नानी, म जेसुकै भए पनि जसुकै भए पनि तिमीलाई चियो चासो किन चाहियो? के सामान लिन आएको खुरुक्क लिएर गए भइगयो नि।
ल ल फुलमाया दिदी, मैले नराम्रो बोलेको भए माफ गरिदिनु। अँ साँच्ची, तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा हो र त्यस्तो? मलाई त केही पनि थाहा छैन।
के हुनु नि फुलमाया दिदी, तल काजी त बिमारी भएर एक्कासी गम्भीर अवस्थामा छन् रे त।
काजी बिमारी छन् रे? होइन, के भएछ नानी?
त्यही त भनेको फुलमाया दिदी, मैले पनि राम्रोसँग बुझेको छैन। त्यो काजीको छोरी झर्नाले भनेको अनुसार चाहिँ काजी साहबले आफ्नो नाममा भएको सम्पत्ति जति आजभोलि निकै खर्च गर्ने भएका छन्। मेरो विचारमा फुलमाया दिदी, काजी साहबलाई कुनै केटीले नराम्रो तालले फसाएको हुनुपर्छ। त्यही चिन्ताले काजी साहब बिरामी भएको हुनुपर्छ।
होइन, मलाई काजीले सुन र पैसा दिएको कुरा यसले थाहा पाए क्या हो? यदि थाहा पाए भने त बर्बाद हुन्छ।
फुलमाया दिदी, किन टोलाउनु भएको?
होइन नानी, होइन, त्यस्तो केही होइन।
फुलमाया दिदी, मैले त कुरै कुरामा बिर्सिन्छु, चिनी जोख्दिनँ न 1 किलो।
ए है,
ल दिदी, मलाई अहिले हतार छ, धेरै नटोलाउनुहोस्, गएँ म।
हस् हस् हस्।
छोरी, मलाई धेरै गाह्रो भएको छ, अब म बाँच्दिनँ।
के कुरा गर्नुभएको बाबा यस्तो? केही हुँदैन हजुरलाई, म छैन हजुरको छोरी।
साहब चिन्ता नगर्नुहोस् न, हामी छौँ त, किन आत्तिनु भएको त्यसरी?
छोरी, यो मनमा दमदमी आगो बलेर आज यो मेरो मुटु छिया छिया भएको छ।
किन बाबा, हजुरलाई मनभरि पीडा परेको? म हजुरको आफ्नै छोरी हुँ, मलाई खुलस्त रूपमा सबै कुरा भन्दा हुन्छ।
यो पापीलाई पाप लागेको, दुनियाँलाई शोषण गरेर हिँड्यो, अहिले मर्ने बेलामा दैलामा कुल्चिएर बस्नुपर्ने भयो।
भन्नुहोस् है काजी साहब, हजुरलाई के चिन्ता परेको छ त्यस्तो? हामी सहयोग गर्न तयार छौँ हरदम हजुरलाई।
छोरी, मलाई केही चिन्ता छैन। म बिरामी भएको गाउँले कसैले थाहा पाएन, मलाई कोही भेट्न आएको छैन।
खै बाबा, भन्न त चिन्ताको बुढीलाई फोन गरेर भनेको थिएँ, अब आउँछन् कि आउँदैन?
आउँदैनन् होइन, आइसक्यौँ। एउटै बस्ने गाउँ, एउटै हिँड्ने बाटो, एउटै चलाउने घाटो, म नआउने कुरा हुन्छ? अब नबोलाएको भए नि आउँथे कि कसो उजेली?
हो नि हजुर, आफ्ना शाखै दाजुभाइ भन्दा सधैँ दाजुभाइहरू नजिक हुन्छन्। हामी एउटै गाउँठाउँमा भइसकेपछि सानातिना कुरामा मनमुटाव गरेर मनमा लिइराख्नु पनि हुँदैन, हो नि त जमिनदार साहब?
त्यही त भने उजेली, हेर न, बिहानै झरनाको फोन आएछ, बाबा बिरामी हुनुहुन्छ भनेर। म आफ्नो त्यो प्लटिङको काम अलिकति गरेको थिएँ, त्यहाँ यसो हेर्न जान्छु भनेर तयारी भएको थिएँ। अब गाउँमा काजी बिरामी भनेपछि कसरी हेर्न नआउँ, म त्यो काम पनि छोडेर सर्लक्कै यतातिर दौडेर आएँ। अब हस्पिटल लानुपर्छ कि के कसो पर्छ, अब सहयोग त गर्नु पर्यो नि भनेर दौडेर आइपुगिहालेँ।
जमिनदार, तिमी साँच्चीकै महान रहेछौ। आज म घाम र जुन जस्तै छर्लङ्ग भए। मैले तिमीप्रति गरेको जुन व्यवहारहरू छ त्यसको लागि मलाई माफ गरिदेऊ।
काजी, त्यो काटेको घाउलाई मलम लगाउनेतिर जाने हो, त्यो घाउलाई कोट्याएर दुखाउनुको कुनै औचित्य हुँदैन। बरु भन, तिमीलाई कस्तो छ?
मलाई अहिले ठिक छ जमिनदार, धन्न दैवले बचाए। बस, तिमीले यति धेरै चिन्ता नगर। तिमीले यति भन्यो मेरो मन हलुका भयो।
ल काजी, कुनै चिन्ता नगर, केही पर्यो भने छोरीलाई फोन गर्न लाउनु, म तुरुन्तै आइहाल्छु है। ल अहिले म लाग्छु।
पहर पहर छोरी, जमिनदारलाई, उजेलीलाई, सिमेलाई चिया बनाएर खान्देऊ त।
पर्दैन पर्दैन काजी साहब, हामीलाई चिया। हजुर भर्खर दबाई खानु भएको छ, चाँडै निको हुनुहोस्, हामीलाई चिया पर्दैन। बरु आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, छिटो उठ्नुहोस्।
हो त नि, आफ्नो याद ख्याल गर्नु पर्यो, हाम्रो किन चिन्ता गर्नु पर्यो, हामी बाहिर गएर नि खाइहाल्छौँ नि। ल त काजी, अहिले म लाग्छु है त। ल।
जस्तो छ। दिमाग ला फुलमाया, दिमाग ला। यदि मेरै कारणले काजी हार्ट एट्याक भएको भए मरे त ठिकै छ, यदि बाँचेर आयो भने यो सुन त सबै जफत गर्छु। अब यसलाई आइडिया लाउनु पर्यो। अब मैले यहाँ सुन गाडेको कसले देखाएको छ र?